Hello everyone, what's up and welcome back to another video. एक दुई दिन भिडियो डिले भयो, केही हुन्न, कहिले काहीँ हुन्छ। अनि आजको भिडियो एकदम लामो पनि हुन्छ अनि सँगसँगै इन्फर्मेटिभ पनि हुन्छ, किनभने गिटमा हामीले कमिटको हिस्ट्री हेर्छौँ। अनि अर्को कुरा के भन्न चाहन्छु भने कोर्सहरू आइरहेको छ। ज्याङ्गो मैले सोचिरहेको थिएँ कि म एपिआईसम्म सब भ्याउँछु, हुन्छ नि त, लगभग 3000 पेजको छ, सब भ्याउँछु, सब पढाइदिन्छु भनेको थिएँ। फेरि मलाई लाग्यो कि कुनै पनि टेक्नोलोजीमा यति धेरै घुस्नु पनि ठिक होइन कि त्यसले अरू टेक्नोलोजी सिक्नै नमिलोस्, होइन। त्यही भएर ज्याङ्गो हामीले इन्टरमिडिएट लेभल सिक्छौँ। भन्न खोजेको भने कस्तो भने जुन कुरा बेसिक कोर्समा पढाउँछौँ त्योभन्दा बढी सिक्छौँ, तर जुन कुरा एडभान्समा हुन्छ त्यो हामीले अहिले पढ्दैनौँ। एडभान्समा केही नै हुन्न, हुन त त्यो एपिआईको रिफरेन्स पढ्ने हो पढे भएर, होइन, अरू केही पनि होइन। अनि अर्को कुरा बेसिक र इन्टरमिडिएट मात्र कोड सिकिन्छ, कहिले पनि एडभान्स कोड सिकिन्न। एडभान्स कोड त आफै प्र्याक्टिस गरेर मान्छे एडभान्स हुने हो कि, किनभने इन्टरमिडिएटमा 95% कभर हुन्छ, 5% त एपिआईहरू पढ्ने यताउति आफूले प्र्याक्टिस गर्दै गएपछि एडभान्स हुने हो कि कुनै पनि। त्यसरी एडभान्स भन्दैमा त्यो घोकेर उरेर भएन है। यस्तै यो गिट फेरि हाम्रो कम्प्लिट नै हुन्छ, यस्तो हुन्न कि गिटमा केही रह्यो भन्ने हुन्न। त्यो यो गिट त हामीले कम्प्लिटली सिक्छौँ, यति लेभलको सिक्छौँ कि हामीले कुनै पनि प्रोजेक्ट बनाउन ओर्न होइन, त्यस्तो हामीलाई कुनै गाह्रो हुन्न कि इरर आए पनि यो यस्तो यो उस्तो भन्ने चाहिँ बुझ्ने गरी चाहिँ हामीले गिट सिक्छौँ। अनि पाइथन चाहिँ चलिरहेको छ, पाइथन एक नम्बर चलिरहेको छ। पाइथन त त्यति भएपछि त अब पाइथनलाई तपाईँलाई कसैले जानेनस् भन्न सक्दैन कि त्यति भएपछि, होइन। मल्टिथ्रेडिङ, एसिङ्क्रोनस, एक दुईवटा अरू मोड्युल, नेटवर्किङको कन्सेप्ट अलिअलि एकदम पर्फेक्ट छ पाइथन कोर्स। पाइथनलाई त के भन्दा बढी केही चेन्ज गर्नु पर्दैन। ल, गिटमा कमिट इतिहास हेर्दै अरे पहिला हामीले के गर्थ्यौँ भने गिटमा कमिटहरू गऱ्यौँ, चेन्जहरू हेऱ्यौँ होइन, चेन्जहरू हटाउने कसरी, कहाँ के अपलोड अप के भन्छ फाइलहरू अपडेटेड भएको छ होइन, कहाँ के भएको छ भन्ने कुरा पनि हेऱ्यौँ पहिला होइन। अब इतिहास हेर्नको लागि गिट लग कमान्डको चलाए चाहिँ हुन्छ। फर इक्जाम्पल यहाँ गइसकेपछि सुरुमा कोड नामको डाइरेक्टरीमा जानु पर्यो आफू है। ल, चेन्ज डाइरेक्टरी, सिडी भनेको चेन्ज डाइरेक्टरी, कोडमा गयौँ। अब गिट लग गऱ्यो भने not a Git repository भनेको, किन छैन त गिट रिपोजिटरी? भिएस कोडमा गयौँ क्या हामी, कोडमा जाने हो। अब गिट लगमा गरेपछि हेर के के गऱ्यौँ सब देखायो क्या यहाँ, हेर है, हेर एन्ड भएको छ। अब त्यस्तो केही गर्नु परेन यसलाई। हेर त कति कमेन्ट गरेछौँ हामीले, ओहो ए change name and deleted 10 जनवरीको हो नि त, आज 14 हो, 10 जनवरी विशु शर्मा न्युयोर्क एप्पल होइन, इमेल। यो इमेलमा त केही नपठाउनु होला, मैले हेर्दै हेर्दैन कहिले इमेल, मैले कहिले चलाउनु चलाउनु कहिले काहीँ हो, कसैले भन्यो इमेलमा पठाउँछु भने पार हो, त्यही पनि भुल्छु मैले, इमेल युजै गर्दिनँ है मैले त, इमेलमा मेसेज मलाई नपठाउनु होला, हुन त कसले पठाउँछ र दुईवटा भ्यू त आउँछ। ल, अब के के काम गऱ्यौँ देखाउँछ, चेन्ज नेम डिलिटेड होइन, हेर अथर विष्णु शर्मा के के हेड मास्टर यताउति कमिटको कुराहरू आयो के। तर यसमा हामीले सिर्फ यो हेरेछौँ कि यहाँ यसले के गर्यौँ मात्र देखाएको के, ए this is first commit, नयाँ रस्ट होइन, फाइलहरू डिलिट गर्ने ओर्ने, चेन्ज नेम डिलिटेड यताउति, यही हाम्रो कम्प्लिट देखायो। अब यसलाई क्यू दबाइदिए हुन्छ, किबोर्डबाट क्यू दबाउनुहोस्, खलास हुन्छ सबै है। सिएलएस क्लियर स्क्रिन चाहिँ गर्नुहोस् एकचोटिलाई। अब पढौँ यहाँ के छ, नोट्समा सबै कुरा छ कि नेपालीमा। अर्को कुरा नेपालीमा त फर्स्ट टाइम हो। डिफल्ट रूपमा कुनै पनि अर्गुमेन्ट बिना गिट लगले रिपोजिटरीमा भएका कमिटहरूको उल्टो कालक्रममा देखाउँछ, अर्थात् सबैभन्दा नयाँ कमिटहरू पहिलोमा देखिन्छ। ओके नि, सबैभन्दा नयाँ पहिलो देखिन्छ, पुरानो चाहिँ सबसे लास्ट होइन, पुरानो सबसे लास्ट होइन, पुरानो सबैभन्दा माथि देखिन्छ भनेको के, लास्टमा देखिन्न। अब एसएचए चेकसम देखाएको छ, त्यो कोडहरू के यो के हेर, यो हो नि त, यो एसएचए चेकसम भन्ने देखाएको छ के, देखाएको छ, नाम र इमेल देखेको छ, अनि कमिटको मेसेज पनि थियो। गिट लग कमान्डको धेरै विकल्पहरू उपलब्ध छन् अनि गिट लगमा धेरै हाम्रो चाहिँ कमान्ड उपलब्ध छ अरे के भन्छ अरे विकल्प भनेको एट्रिब्युटहरू अलग अलग होइन, आर्गुमेन्ट्सहरू यसमा पास गर्नु चाहिँ पाइन्छ। कस्तो हुन्छ भने आर्गुमेन्ट भनेको लोगसँग जस्तो पाइथन manage.py start app भन्यौँ नि होइन, स्टार्ट एप भनेको एउटा आर्गुमेन्ट हामीले त्यहाँ पास गरेका छौँ, त्यो ज्याङ्गोको लागि गरेको थियो, ज्याङ्गो एडमिन पछि स्टार्ट प्रोजेक्ट भयो नि, यस्तै यस्तै हुन्छ कि। पाइथनमा माइनस हाइफन एम चाहिँ हाम्रो के भन्छ अरे तिम्रो हाइफन एमको आर्गुमेन्ट होइन, त्यसलाई के भन्छ, त्यो एक्जिक्युसनको लागि चाहिँ पास गर्नु पाइन्छ। त्यस्तै त्यस्तै कुरा भनेको छ कि लग सँगसँगै अरू कुराहरू पनि लेखिदिने कि यहाँ आएर ए हाइफन हाइफन पी माइनस पी भन, hyphen P minus P minus two, यस्तो चाहिँ हामीले पास गर्नु चाहिँ पाइन्छ। अब यसले के गर्छ भने पी फर प्याच अरे होइन, पीबाट प्याच, जस्तो हरेक कमिटमा गरेको परिवर्तन प्याच आउटपुट देखाउँछ अरे। हेर है, यो चाहिँ एकदम बढी हुन्छ। अनि दुईवटा हाइफन टू दिन भयो भने दुईवटा मात्र चाहियो भन्न खोजेको है। ठिकै गर्न त्यही गर्नुपर्छ हामीले। अब हेरौँ है, अब यहाँ गएर गिट लग गर्ने हाइफन पी हाइफन टू हेर दुईवटा फाइलमा के के गऱ्यौँ भन्ने कुरा यसले देखायो। सुरुमा चेन्ज नेम एन्ड डिलिटेड होइन, चेन्ज नेम डिलिटेड गऱ्यौँ, नेममा डाटा डट टिएक्सटीबाट डिएटी डट टिएक्सटी गऱ्यौँ होइन, रिनेम फ्रम र टु देखाएको छ, हो कि होइन। अनि डिलिटेड फाइल मोड यताउति नयाँ डट आरएस छ, नयाँ डट आरएस डिलिटेड गऱ्यौँ होला के। त्यसपछि नयाँ डट रस्ट भन्यो। अर्कोमा हामीले के गरेका छौँ भने डिफ्रेन्सिएट हेर्दा न्यू फाइल नयाँ फाइल बनाएको होला कि, नयाँ फाइल चाहिँ नयाँ डट रस्ट बनेर कमिट गरेछौँ भनेपछि बनायौँ होला हामीले होइन। डिफ्रेन्स कसरी हेर्ने, के कस्तो फरक छ भन्ने कुरा पनि योभन्दा पहिला हामीले हेरेको थियौँ। मैले त भुलिसकेको थिएँ नि कमान्डहरू म त के भएन भुलेकै हो त, या पछि हेर्नु पाइहाल्यो नि त, रिभिजन गर्नु त मिल्यो। गिटको चिट सिट पनि हेर्नु मिल्यो। हेर अर्को कुरा हेर है, यति गरिसकेपछि के हुन्छ भने गिटको हेर चिट सिटमा गयो भने यसमा कम्प्लिट छ कि हेर, यसमा गएर हेर्दा के कस्तो कमान्ड चाहियो हेर न, सब लग डिफरेन्स देखाउँछ, गिट डिफ देखाउँछ होइन। लगको बारेमा हामी पढ्दैछौँ अहिले। अब हामीले के कस्तो पढ्यौँ अरे, आरएम क्यास्ट होइन, आरएम भन्ने पढेको थियौँ होइन, अलिकति पुस गर्ने पुल गर्ने यिनी कुरा बेसिक चाहिने कमान्ड यति नै हो के अरे। अरू त पढ्न चाहिँ पऱ्यो, धेरै पढिसकेपछि सानो सानो काम चाहिँ सब गर्नु सकिन्छ नि त, त्यही भएर हो। ल यसलाई अहिले केही बन्द गरौँ होइन। ल हाम्रो यो हो। अब स्ट्याट विकल्प कहाँ छ र? ए यहाँ रहेछ। यस विकल्पले उही जानकारी प्रदर्शन गर्छ तर प्रत्येक प्रविष्टिपछि सिधै डिफ देखाउँछ अरे। यो कोड समीक्षाका लागि कुनै सहकर्मीले थपेका कमिटहरूको क्रममा के भएको छ भन्ने छिट्टै हेर्नका लागि धेरै उपयोगी हुन्छ। के गर्यो, के काम गर्यो भन्ने हेर्न उपयोगी हुन्छ। अब फरक फरक विकल्पहरू हामीले चाहिँ यहाँ पास गर्नु पाइन्छ। त्यसमा चाहिँ एउटा STAT नामको एउटा अप्सन पनि दिएको छ जुन हामीले पास गर्नु चाहिँ मिल्छ। STAT भनेको छ, स्ट्याट भनेको छ, पक्कै पनि यसको स्ट्याटसँगै कुनै होला काम। हेरौँ है, तपाईँले प्रत्येक कमिटको छोटो सङ्ख्यात्मक तथ्याङ्कहरू हेर्न चाहनुहुन्छ भने स्ट्याटको प्रयोग गर्ने अरे। छोटो चाहिँ हामीले के भन्छ अरे, सानो चाहिँ हामीलाई एउटा चाहिँ तिम्रो के भन्छ अरे कम्प्रेस टाइपको होइन, समराइज टाइपको हेर्नु छ भने स्ट्याट प्रयोग गर्ने अरे। ठिकै छ, गर्नु मिल्यो त। अब गिट लग गरेर हाइफन टू राख्ने तर स्ट्याट पनि दिने के। ल दुईवटा आयो हेर, चेन्ज नेम एन्ड डिलिटेड भन्यो, यी डाटा डट टिएक्सटीको डेट डट टिएक्सटी भयो, नयाँ डट आरएस पनि हाम्रो क्रिएट डिलिटेड भयो होला होइन। एउटाको चेन्ज नेम भयो, अर्को डिलिटेड भयो, अर्को नयाँ डट रस्ट छ के अरे कमिटको हाम्रो नाम नयाँ डट रस्टै भयो, वान फाइल चेन्ज भयो, एउटा इन्सर्ट भयो, डिलिट जिरो भयो, वान फाइल चेन्ज भयो, इन्सर्ट एउटै त होला के अरे, त्यही नयाँ डट आरएस त्यही नै हो। ल अब अरूको के भनेको छ भने जसरी तपाईँले देख्न सक्नुहुन्छ स्ट्याट विकल्पले प्रत्येक कमिट प्रविष्टि तल परिमार्जित फाइलहरू चाहिँ सूची परिमार्जित फाइलहरूको सङ्ख्या र ती फाइलहरूमध्येमा थपिएका तथा हटाइएका लाइनहरूको सङ्ख्या पनि प्रिन्ट गर्छ होइन। यो लाइनहरूको सङ्ख्या रहेछ, फाइल होइन त यो इन्सर्ट्स एन्ड डिलिट भनेको होइन, जसले जानकारीको सारांश पनि अन्त्यमा देखाउँछ। अर्को धेरै उपयोगी विकल्प प्रिटी हो। यो विकल्पले लग आउटपुटलाई पूर्वनिर्धारित ढाँचाहरूभन्दा अन्य ढाँचामा परिवर्तन गर्छ। भनेको पहिले जे छ त्योभन्दा फरक चाहिँ यसले बनाउँछ होइन। अब यसले त्यसै गरी सर्ट, फुल र फुलर चाहिँ हाम्रो मानहरू चाहिँ रहेछन् यसमा होइन। लगभग उस्तै ढाँचामा आउटपुट देखाउँछ अरे। हेर Git log pretty one liner. सबैभन्दा रोचक मान भनेको फर्म्याट हो रे। फर्म्याट पनि एकदम इन्ट्रेस्टिङ हो हुन त। गिट लगमा हामीले खास गर्नुपर्ने अहिले कन्ट्रोल भी -2 हेर, चेन्ज नेम एन्ड डिलिटेड अनि नयाँ डट रस्ट एउटै लाइनमा देखाइदियो कि सबै वान लाइन भनेको हैन। सबलाई वान लाइन मात्र गरौँ त। ए this is first commit यताउति वान लाइन 12 छँदै छैन के देखाउँछ नि। ल वान लाइन गर्नु पनि मिल्यो हेर्नु छ भने। अब फर्मेटद्वारा चाहिँ हामीले के कस्तो गर्ने हैन, के कस्तो डाटा प्रिन्ट गर्ने भन्ने कुरा सब चाहिँ त्यहाँ फर्मेटद्वारा पठाउन चाहिँ पाइन्छ। त्यही भएर फर्मेट एकदम इन्ट्रेस्टिङ हो। अब किनभने तपाईँले ढाँचालाई स्पष्ट रूपमा चाहिँ निर्दिष्ट गर्न सक्नुहुन्छ। अब लेख्नु पाइन्छ अरे कि जस्तो प्रिटी पछि फर्मेट जुन छ यस यो एकदम इन्ट्रेस्टिङ कुरा हो भने गिट लग प्रिटी फर्मेट अनि फर्मेट पछि फर्मेट हाम्रो चाहिँ के गरिदिने पठाइदिने। जस्तो गिट दिने हैन, यहाँ लग लेख्ने प्रिटी फर्मेट दिएर के के छ भने गिट लग PRETTY हो छ फर्मेट। ल यसलाई कपी गरौँ हैन, PRETTY PRETTY format. ल अब यसलाई गर्ने हो नि हेर, विष्णु शर्मा 4 डेज अगो हैन, फर्मेटमा के गर्यो विष्णु शर्मा आयो अनि 4 डेज अगो आयो, चेन्ज नेम एन्ड डिलिटेड। हाम्रो चाहिँ सबै हाम्रो मेन त हाम्रो पर्सेन्टेज दिइसक्यौँ भनेको के हुन्छ, यसले चाहिँ फर्मेटमा भ्यालु चाहिँ राखेको छ हैन, राख्दैछ भन्ने बुझिन्छ। अब एचमा चाहिँ ह्यास राख्यो होला, अनि एएनमा अथर नेम राख्यो हैन, एआरमा चाहिँ 4 डेज अगो चाहिँ डेट होला हैन, कहिले यो चेन्ज भएको भन्ने। एसमा चाहिँ मेसेजहरू के कस्तो काम भयो त भन्ने कुरा चाहिँ राख्यो यसले हैन। फर्मेटिङको मेन फाइदा यही नै हो। अब यहाँ कुन कुन हामी चाहिँ अप्सन एभाइलेबल छ त्यो हेरिसकेपछि चाहिँ हामीलाई थाहा हुन्छ नि त। फर इक्जाम्पल हेर एचएसटी अप्सनहरू त यति छ के हैन, एच कमिटको ह्यास हैन, छोटो कमिटको ह्यास भयो, ट्री ह्यास भयो, छोटो ट्री ह्यास, पर्सेन्टेज टी tree दिन पनि पाइयो कि यहाँ। अब यहाँ गएर पर्सेन्टेज टी टी अब हेरौँ, देख्यो छोटो ह्यास ट्री ह्यास दिएको छ कि। ल देख्यो, अब यसले यस्तो गर्छ। अब अरू त आफ्नो इच्छा अनुसार कम्प्युटरको नाम सिएन हैन, कम्प्युटरको इमेल सिएन र सिई, सिएन र सिई अरे। कम्प्युटरको नाम के हो, कमा पर्सेन्टेज सिएन हेर्दै विष्णु शर्मा नाम जे छ त्यही हो। कमिट अर्काले पनि गर्न पाइन्छ नि, त्यही भएर के फेरि अर्काले जस्तो ब्रान्चहरू लिएर हैन के भन्छ क्लोन गरेर गर्नु पाउँछ नि त, त्यो अवस्था थाहा हुन्छ कि। एआर भनेको लेखकको लेखेको मिति, एआरले लेखेको मिति चाहिँ त्यहाँ हामीलाई पास गर्छ। त्यही हो फर्मेटिङ गर्नु त यसै पास गर्नु पाइयो। स्पेसिफायर हेर इक्जाम्पल के कस्तो आउँछ फेरि सबै इक्जाम्पलसँग पनि छ के। स्पेसिफायर हेर है, हेर एकदम हैन। ल जोन डो यताउति यसरी इमेलहरू एडी भन्ने अथर डेट फर्मेटको चाहिँ सबै कुराहरू चाहिँ आउने भयो। तपाईलाई लेखक र कमिटर बीचको फरक के हो भन्ने जिज्ञासा हुन सक्छ। मैले भन्थेँ नि लेखक र कमिटरको बीचको फरक के हो भन्ने कुरा जिज्ञासा हुन सक्छ। लेखक भनेको त्यो व्यक्ति हो जसले मूल रूपमा काम लेखेको हो, जबकि कमिटर भनेको त्यो व्यक्ति हो जसले अन्तिम पटक कामलाई लागू गरेको हो। लेखकले कोड लेख्यो, कमिटरले कोडलाई यो ठिक छ भनेर चाहिँ पब्लिस गरे सर हैन, यो कमिट गरिदियो कि ल पठाइदिने भनेर चाहिँ फिक्स चाहिँ गरेको। उदाहरणको लागि तपाईँले एउटा प्याच प्रोजेक्टमा पठाउनु भयो र कुनै कोर सदस्यले त्यो प्याच लागू गरिदियो भने तपाईँले लेखेको रूपमा चाहिँ क्रेडिट मिल्छ र कोर सदस्यलाई कमिटको रूपमा क्रेडिट मिल्छ। ब्रान्च बनाएर एउटा त्यसमा काम गरेर त्यो ब्रान्चलाई मर्ज गरेर पुस गऱ्यो भने तपाईँले लेख्नुभयो त्यो कोड भने ठिक छ, तपाईँले पाउनुभयो होइन, लेखेकोमा क्रेडिट पाउनुहुन्छ। अनि जसले उहाँ माथि डिस्ट्रिब्युट गर्छ त्यसलाई चाहिँ पुसको रूपमा चाहिँ हाम्रो के भन्छ क्रेडिट चाहिँ पाइन्छ कि जसले पठाएको कमिटरको नाममा चाहिँ क्रेडिट पाइन्छ। अनि वान लाइन र फर्म्याट विकल्पहरू विशेष रूपमा अर्को कमान्ड विकल्प ग्राफसँग प्रयोग गर्दा उपयोगी हुन्छ अरे। प्रिटी फर्म्याट सँगसँगै ग्राफ पनि उपयोगी हुन्छ अरे, ग्राफ पनि प्रयोग गर्ने। अब यसले के गर्छ भन्ने कुरा यही हेरिन्छ हामीले। पहिला यसलाई सिएलएस क्लियर स्क्रिन गरौँ है। अब यहाँ केही नगरेर ग्राफ गर्नुभयो भने खै त ग्राफ त केही पनि आएन। यसमा ग्राफ नआउनुको कारण केही नहुँदै नभएर पनि हुनसक्छ के। एकचोटि केही नभएर सिर्फ एक कोड यसैलाई हामीले कपी पेस्ट गरौँ त। अब केही नभएर यसलाई कपी पेस्ट गर्ने है, कन्ट्रोल सी कन्ट्रोल भी गरौँ त। केही पनि छैन कि ग्राफ नभएरै होला, ब्रान्चहरू यताउति आए पर देखाउनु पर्ने हो, त्यही भएर हो कि अब बनाएन नि त, त्यही भएर यो ब्रान्चहरू बनाएर मर्ज गर्दा ओर्दा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। अहिले फिलहाललाई यसमा त्यस्तो बढी कुराहरू केही पनि छैन। अनि समय अन्य फर्मेटिङ विकल्पहरू यहाँ छ, हेर। P4 हामीले प्याच भन्थ्यौँ, स्ट्याट भनेको चाहिँ संशोधित होइन, नेम ओन्ली भनेर कमिटको जानकारी पछि मात्र संशोधित गरिएको फाइलहरूको सूची देखाउँछ अरे। नेम स्ट्याटस एसएचए ABB REV commit यताउति होइन। अब ग्राफले शाखाहरूलाई देखाउँछ भनेको के अरे, प्रिटीले फुल फर्मेट देखाउँछ प्रिटीले होइन, युज गर्नु पाइन्छ कि। अनि गिट लगमा हामीले यो युज गर्ने हो कि, खासमा गिट लगमा हामीले युज गर्ने हो। वान लाइन भनेको चाहिँ प्रिटीमा युज हुन्छ होइन। अब यही नै थियो, ट्राई गर्न सकिन्छ आनन्दले, हो कि होइन। जस्तै हेर यसमा के के काम गर्छ हेरौँ है। पीले चाहिँ प्याच देखाउँछ, इच कमिटको चाहिँ इक्जाम्पल देखाउने भयो। स्ट्याटले चाहिँ कुन कुन फाइल चेन्ज भयो देखाउँछ, समरी देखाउँछ सर्ट स्ट्याटले, नेम ओन्लीले मोडिफाई फाइलको नेम मात्र देखाउँछ, नेम स्ट्याटसले स्ट्याटस देखाउँछ फाइलहरूको होइन। अनि एब्रिभिएसन कमिट भनौँ, एभ्री कमिटले चाहिँ कमिट ह्यासको चाहिँ सानो पार्ट देखाउँछ। त्यही हो, प्रिटीले चाहिँ अप्सनहरू लिन्छ, one line, short, full, fuller र फर्मेट नामको। वान लाइनले चाहिँ सर्ट एन्ड प्रोपर्टी हो, प्रिटी वान लाइनको एउटा short and property one line मात्र हो यो होइन। लिमिटिङ लग आउटपुट भन्यो, अहिले त हेरेको थियौँ -2 दिएर चाहिँ हुन्छ हुन त होइन। यहाँ सिन्स पनि छ र कतै सिन्स चाहिँ छैन है। त्यही आएर मैले लग आउटपुटलाई लिमिट गर्ने अरे, कति चाहिएको हो कति आह होइन, त्यो अवस्थालाई हेरेर लिमिट चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरा है। आउटपुट फर्मेटिङ विकल्पहरूका अतिरिक्त गिट लगले केही उपयोगी लिमिटिङ विकल्पहरू पनि स्वीकार गर्छ होइन, जसले तपाईँले केवल कमिटहरूको एक उपसमूह देखाउन अनुमति दिन्छ। तपाईँले एक यस्तो विकल्प पहिले नै देख्नुभएको छ -2 होइन, -2 भनौँ, -2 चाहिँ देख्नुभएको, जसमा त्यति लेख्दैपछि चाहिँ दुईवटा मात्र आयो कि, जसले केवल अन्तिम दुई कमिटहरूलाई देखाउँछ। वास्तवमा हाइफन जस्तो एन होइन मानव प्रयोग गर्न सक्नुहुन्छ, जहाँ एन कुनै पनि पूर्णाङ्क हो, कुनै नम्बर हो, त्यहाँ युज गर्न सकिन्छ होइन। व्यवहारिक रूपमा तपाईँ यो धेरै प्रयोग नगर्नुहोस्, किनकि गिटले डिफल्ट रूपमा सबै आउटपुटलाई पेजरमा पाइप गरिदिन्छ, जसले गर्दा तपाईँलाई एक पटकमा केवल एक पृष्ठको लग आउटपुट देख्न अनुमति दिन्छ अरे होइन। यसले भन्न खोजेको के हो भने व्यवहारिक रूपमा तपाईँ यो धेरै प्रयोग नगर्नुहोस्, किनकि गिटले डिफल्ट रूपमा सबै आउटपुटलाई पेजरमा पाइप गरिदिन्छ, सबै आउटपुट चाहिँ पठाइदिन्छ, जसले गर्दा तपाईँलाई एक पटकमा केवल एक पृष्ठका लागि आउटपुट देख्न अनुमति दिन्छ। सबै आउँछ भन्न खोजेको, मेमोरी कन्जप्सन धेरै होला सायद यसले भन्न खोजेको अनुसार हैन। तर समय सीमा लिमिटिङ विकल्पहरू जस्तै सिन्स र अन्टिल धेरै उपयोगी हुन्छन् अरे। सिन्स र अन्टिल धेरै उपयोगी छन्। यो कमान्डले अन्तिम 2 हप्ता गरिएको कमिटहरूको सूची प्राप्त गर्छ। सिन्सद्वारा हामीले यो गर्नु चाहिँ मिल्यो हैन। सिन्स भनेर इयर, डे, मन्थ र डेट YDM प्रयोग गर्न पनि पाइयो। अनि यस्तो पुरै लेख्न पनि पाइयो अरे, 2 year 1 day 3 minute ago भनेर यसो लेख्नु पनि मिल्छ अरे हैन। तपाई सूचीलाई केही खोज मापदण्ड मिल्दो कमेन्टहरूमा फिल्टर गर्न सक्नुहुन्छ अरे। भनेको जस्तो अथर भन्यो भने अथर को हो भनेर सर्च गर्न मिल्यो। अब ग्रेप विकल्पले तपाईलाई कमिट सन्देशहरूमा कुञ्जीहरू शब्दहरू खोज्न, किवर्डहरू चाहिँ हामीलाई ग्रेपले कमेन्टमा किवर्डहरू खोज्न हेल्प गर्छ। अथरले चाहिँ केमा गर्छ, अथर को भनेर त्यसमा चाहिँ हामीलाई सर्च गर्न हेल्प गर्छ भने। गिट लग ग्रेप भनेर बग फिक्स, ग्रेपले कमिट अनि अथरले चाहिँ अथरमा हैन। गिट लगमा सिन्स पनि युज गर्नु पाइयो हामीले, सिन्स र अन्टिल, सिन्स यति यो समयदेखि अन्टिल यो समयसम्म भनेको। अब अथर भयो, ग्रेप भयो, ठिकै छ, यो त सजिलो नै भयो। अब तपाईँ अथर र ग्रेप खोज मापदण्डहरूको एकभन्दा बढी उदाहरण निर्दिष्ट गर्न सक्नुहुन्छ जसले कमिट आउटपुटलाई ती कमिटहरूमा सीमित गर्नेछ जुन कुनै पनि अथर ढाँचासँग मेल खान्छ र कुनै पनि ग्रेप ढाँचासँग मेल खान्छ। तर यदि तपाईले अल म्याच विकल्प थप्नुहुन्छ भने यसले आउटपुटलाई ती कमिटहरूमा मात्र सीमित गर्नेछ जुन सबै ग्रेप ढाँचासँग मिल्छन् अरे। जस्तो ग्रेप र अथर हुन्छ नि त, हो कि होइन? ग्रेप र अथर गर्दाखेरि अथरसँग पनि मिल्ने ग्रेपसँग पनि मिल्ने आउँछ। तर अल म्याच गर्नु पर्यो भने, अल म्याच गऱ्यौँ भने चाहिँ जुन ग्रेपसँग मात्र मिल्छ नि त्यो मात्र चाहिँ यहाँ राखिन्छ, आउँछ कि। गिट लग गरेर अथर यति ग्रेप बग फिक्स गर्यो, एकभन्दा बढी ढाँचासँग मेल खाने कमेन्टहरू देखिन्छ कि। हेर अथरसँग मिल्ने पनि आउँछ, ग्रेपसँग बग फिक्ससँग पनि आउँछ। तर अल म्याच गऱ्यौँ भने चाहिँ ग्रेप ढाँचासँग मेल खाने कमेन्टहरू मात्र देखिन्छ अरे। अल म्याचको साथसाथै ग्रेपसँग मात्र मिल्ने देखिन्छ अरे कि। अल म्याच गऱ्यो भने त यति अथर हटाइदियो केही फरक पर्दैन। अल म्याच गऱ्यो भने जुन जे त्यहाँ भ्यालु छ हैन, बग फिक्स हुन त आउँछ भयो, ठिकै छ। यो अथरले गरेको बग फिक्स हेर्नु मन छ भने अल म्याच गर्ने कमान्ड यही नै हुन्छ, कोडहरू हैन मजाले चाहिँ हेर्नु चाहिँ मिल्छ। मैले अपडेट त गरिरहेको नि छु, पक्कै पनि गरेको छैन र हेरौँ है। हाम्रो एकचोटि हामी वहाँ जाऊँ, यसको यो डाइरेक्टरीको बाहिर जाऊँ कि हामी। जस्तो गिट एजुकेसन छ, सिलेक्ट फोल्डर यहाँ हुनुपर्ने हो के अरे एउटा हाम्रो के भन्छ अरे गिटको डाइरेक्टरी हुनुपर्ने हो के अरे। गिट एजुकेसन कहाँ र हाम्रो गिट एजुकेसन भन्ने, ए होइन र, हो के अरे, होइन र, हो त गिट एजुकेसन भन्ने हाम्रो git init initialize empty repository. मैले गिटहबमा एउटा पब्लिस गरेको छु गिट ब्रान्च। अब हेरौँ है यहाँ छ कि छैन। यहाँ गिट एजुकेसन छ त, गेटिङ स्टार्टेड प्रो गिट यो त छ त, अब होइन र खासमा यसलाई डिलिट गरौँ है। डिलिट गरौँ। खासमा मैले त गरेकै त थिएँ नि एकचोटि त, मैले कम्प्लिटली गरेको थिएँ कि यहाँ। जस्तो इनिसियलाइज भयो एम्प्टी गिट होइन। अब गिट के गर्नु पर्दैन, गिट एड गरेर सबैले एड गरिदिन्छु मैले। खासमा होइन, यसले केही न केही त गर्यो गर्नु त। इन्डिभिजुअलमा गएर इन्डिभिजुअलमा होला कि सबै गिट रिपोजिटरी भएको होइन।
भ्यूमा गएर हेरौँ है। हिडन आइटम त छ, ठिकै छ, गिट छ यहाँ। ए यो एउटा गिट रेपोजिटरीबाट त अर्को रेपोजिटरी भयो भन्न खोजेको कि। खासमा यसलाई के गर्नुपर्छ त, git rm cached practice code गर्नु पर्यो हैन, रिमुभ गर्नु पर्यो नि त। Rm cached practice on slash code. तर यसले त उडाइदिएला है पुरै फाइल। एकचोटि केही गर्दैन यसलाई, मैले कन्ट्रोल सी गर्छु र गिटमा गएर इन्डिभिजुअलमा गएर कन्ट्रोल भी गर्छु, practice control C control V। ल अब गयो भने केही फरक पर्दैन। युज एफ अरे गिट आरएम क्यास्ड। तर के भयो त, केही फरक पर्छ र? हेरौँ है। If you added this by mistake you can remove it भने। अब हामीले रिमुभ गर्नु त मिल्यो होइन। Git -f, git rm पछि -f होला कि। ल प्र्याक्टिस कोड हट्यो, केही गर्नु परेन, फोर्स रिमुभल भयो होइन। कमिट गऱ्यौँ। अब गिट इग्नोर फाइल बनाऊँ न यता एउटा new file, git ignore file बनाऊँ। यसमा सिर्फ के लेख्नुपर्छ भने गिटमा गिट इग्नोर फाइलको कस्तो बनाएको थियौँ हामीले, यो छ होइन। यसलाई एकछिन बन्द गरौँ। गिट इग्नोर फाइल बनाउने पनि त तरिका छ नि त हाम्रो कोर्समा। गिट अन्त केलाई केही गर्नै परेन होइन। यसमा गिट गेटिङ गिट बेसिकमा गएर हेर्दा रिकर्डिङ चेन्जेसमा गिट इग्नोर फाइल पनि छ कि यहाँ। आरएम गर्ने, वर्किङ ट्रीमा राख्दै स्टेजिङ एरियाबाट हटाउनको लागि आरएम क्यास्ट गर्ने होइन। गिट इग्नोर पनि कहाँ छ, गिट इग्नोर फाइल यहाँ छ कि, अब अलि माथि हो कि यहाँ छ है। इग्नोर डट ए फाइल छ त्यहाँ, नेम बिल्ड इग्नोर गर्नको लागि यहाँ जाऊँ न हामी। अब यहाँ गएर एन्ड्रोइड गिट इग्नोरमा हेरौँ, फाइलको नेम पनि दिएको हुन्छ कि, आउटपुट डट जेसन भन्यो होइन, के भन्छ प्रोजेक्ट भन्यो, हाम्रो जुन प्र्याक्टिस थियो होइन, एकचोटि हेरौँ है। C#.mod यताउति, अनि सब एक्जिक्युटेबल फाइल मात्र दिएको छ कि। कोटलिनमा हेरौँ है, मोबाइल टुल एक्जिक्युटेबल फाइल मात्र दियो कि, डाइरेक्ट नाम लेख्दै पनि हुन्छ कि यहाँ। ल गिट इग्नोरमा गएर प्र्याक्टिस सक्यो, यति लेख। ल अनि एस्ट्रिक दियो। अब हेरौँ गिट एड गरौँ है, फेरि हुन्छ कि हुन्न। गिट स्ट्याटस त गर्नु पऱ्यो नि पहिला होइन, इग्नोर गरे कि गरे छैन। हेर गिट स्ट्याटसमा कम्प्लिटली हाम्रो कमिटेड चेन्ज गर्नको लागि छ, न्यू फाइल गिट इग्नोर भयो। अनि ठिक छ, अब गिट कमिट गर्नु पर्यो हैन। एड भएपछि कमिट -m दिएर फर्स्ट कमिट एट जनवरी 14। ल कमिट भयो हैन। अब डाइरेक्टली के गर्नुपर्छ, ब्रान्च यहाँबाट पब्लिस गर्नु मिल्छ कि। म लगइन छु मेरोमा हैन, कमिट गरेँ ठिकै छ, चेन्जेस कुनै पनि छैन। पब्लिस गर्नु पनि पब्लिस लेख्ने, गिट एजुकेसन छ, पब्लिक रेपोजिटरी, ए डाइरेक्टली नामै पब्लिस गरेछौँ होइन हामीले त। सेट केही भएन, नाम चेन्ज गर्नु मन लागेको थियो भएन कि। ए अल्फा 1231, अल्फा 1231 हो के अरे नाम मेरो। यहाँ लेख्दाखेरि गिट एजुकेसन नामको रिपोजिटरी चाहिँ छ, पब्लिक हो, सबै छ यसमा। गिट इग्नोरहरूमा के के इग्नोर गरेछ भन्ने कुरा हो कि। प्र्याक्टिस नामको फाइलै छैन यहाँ, इग्नोर गरेको मैले, त्यही भएर आएको कि यो। 1 2 3 4 getting started, Git basic, branching सबै छ त। हेर गिट बेसिकमा जाऊ, तिमीलाई के चाहियो। गेटिङ मैले रेकर्डिङ चेन्जेस कहाँ गएर हेरेँ मैले इग्नोर गर्नको लागि, यहाँ गएर हेरेँ। data.pdf पनि छ, तपाईँको वर्ड फाइल पनि छ। ए पिडिएफ चाहिँ यहाँ चालु हुन्छ, 402 एमबीको छ, केबीको छ के अरे हुनुपर्ने हेर। ए ल मजाले पढ, एभाइलेबल भयो, इजी छ त, फ्री छ, फ्री, 1 रुपियाँ लागेको छैन, 1 रुपियाँ पनि हैन लाग्दैन, मजाले पढ्ने हो। 15 पेजको छ, 15 होइन यो त धेरै होला अलिकति। ए ल यति पढेपछि धेरै कुराहरू थाहा हुन्छ नि त। ल हैन, अब हामीलाई यो पनि सजिलो भयो भनिसकेपछि गिटको पनि यति काम गऱ्यौँ। अब हामीले खासमा गर्ने भने गिटभन्दा सर्भर पनि मैले गरिसकेँ अलिअलि। पब्लिक एसएसएच हो के अरे, एसएसजी भएछ फेरि। रिनेम गर्ने पनि टेक्निक थियो के अरे, अहिले गरौँला यसलाई छोड, एसएसएचै राख, एसएसजी नै राख। अब यसलाई केही नगर, प्र्याक्टिसलाई इग्नोर गरे के अरे केही फरक पर्दैन हैन। अब कन्ट्रोल के यो गरौँ, हामी प्र्याक्टिसभित्रै जाऊँ न, यसमा जाऊँ न हामी, त यहाँभित्रै गएर यो चाहिँ ओपन गरौँ। ल हैन, यो पनि एउटा गिट रिपोजिटरी नै छ, यो पनि छ न त। प्यारेन्ट फोल्डर भने ओपन रिपोजिटरी काटा अहिले यसलाई प्यारेन्टमा छ भन्न खोजेको। यसले हामीले के गर्दै थियौँ, हामीले गर्दै थियौँ हाम्रो खास हामी यहाँ थियौँ कि गिटमा सबै बन्द भएछ कि फेरि। गिट बेसिकमा थियौँ हामी, viewing the commit history, कमिटको history हेरिरहेको थियौँ हामीले होइन। ल ग्रेपहरू कसरी गर्ने भन्न खोजेको कि ग्रेपमा अब त्यति कुनै बढी गरेकै छैनौँ हामीले। अब ग्रेप गर्नलाई अथर नेम गर्न, अथर गर्नलाई होइन, त्यो हामीलाई अहिले चाहिँ गरिन्न कि, डाइरेक्टली अल म्याच गऱ्यो भने चाहिँ हुन्छ है फेरि। ल अब अर्को एक उपयोगी फिल्टर भनेको एस हो अरे, जसले सामान्यतः गिटको पिक्याक्स अरे, पिक्याक्स विकल्प भनेर पनि चिनिन्छ अरे। यसले एउटा स्ट्रिङ लिन्छ र केवल ती कमिटहरू देखाउँछ जसले त्यो स्ट्रिङको आवृत्तिको सङ्ख्या परिवर्तन गरेको छ भनेर। अब गिट उदाहरणको लागि यदि तपाईँ कुनै विशेष फङ्सनको सन्दर्भ थपिएको वा हटाइएको अन्तिम कमिट, विशेष फङ्सनको सन्दर्भ थपिएको वा हटाइएको अन्तिम कमिट खोज्न चाहनुहुन्छ भने यसरी कमान्ड चलाउने अरे कमान्ड। अन्तिम उपयोगी विकल्प भनेको पाथ हो। तपाईँ एउटा डाइरेक्टरी वा फाइल नाम निर्दिष्ट गर्नुहुन्छ भने यसले केवल ती कमिटहरू देखाउँछ जसले ती फाइलहरूमा परिवर्तन गरेको छ अरे। हेर त कुन फाइलहरू छ त्यहाँ, तिमीले फाइलको डाइरेक्टरी त्यहाँ राख होइन, त्यसले चाहिँ अटोमेटिक देखाउने भयो अरे के। र सामान्यतः विकल्पहरू र पथहरू बिचमा डबल ड्यास चाहिँ दिने, डबल ड्यास दिए भयो। अनि योभन्दा बढी एड गर्ने पनि पाइन्छ, यसमा पनि अथर ग्रेप पाइयो के। ल अब गिट लगको कमिट आउटपुटलाई फिल्टर गर्नको लागि उपयोगी विकल्प एनले नम्बरहरू यति मात्र देखाउँछ, सिन्स र after, until, before, author, committer, grep, एसले चाहिँ स्ट्रिङको कोड थपेको वा हटाएको चाहिँ देखाउँछ। अब हेर युज गर्ने पनि मैले टेक्निक बताएको छु कि, एकदम एकदम कोर्स त एकदम मजाको छ कि। ल मर्ज कमिटहरूको प्रदर्शन रोक्नु यताउति रोक है, त्यो पनि हेर्नु ल। अहिले मर्ज गरिसकेपछि पनि त हुन्छ नि कमिटहरू आएको गएको कमिटहरू गरेको हुन्छ मर्ज गरेपछि पनि, त्यो कसरी रोक्ने भन्ने कुरा हो। त्यसपछि यसपछि हेर्छौँ। अब हामीले अब हेर्दाखेरि एन अप्सनले नम्बर यति सङ्ख्या मात्र भनेर देखाउँछ हैन, अनि सिन्सले लिमिट गर्छ यतिदेखि भनेको हैन, अनि अन्टिल भनेको यतिखेरसम्म, बिफोर त्योभन्दा पहिला भनेको के, त्योभन्दा पहिला के के गरेको थियो भनेको, सिमिलर टु सिन्स भने ठ्याक्कै बिफोर युज गर्नु भने अथरले अथरको नाम देखाउँछ, कमिटरले कमिट गरेको, ग्रेपले कमिट मेसेजलाई चाहिँ टार्गेट गर्छ, अनि एसले चाहिँ स्पेसिफिक स्ट्रिङको के कसो स्पेसिफिक स्ट्रिङ चेन्ज भएको त्यो कुरा हेर्छ कि फङ्सन नेम भयो मानौँ भने यो फङ्सन नेम आएको छ कि छैन भन्ने, मोडिफाइड भएको छ। ल त्यही एसले यति बुझ, जुन हाम्रो हाइफन अनि एस छ यसले त्यहाँभित्र चाहिँ पास गरिन्छ नि, उसलाई हेरेर चाहिँ यो फाइल चेन्ज भएको छ कि छैन भन्ने कुरा हेरेर हामीलाई चाहिँ आउटपुट दिन्छ कि कुनमा भयो देखाउँछ कि। गिट लग नो मर्ज गर्यो भने यदि जुन मर्ज गरिएको कमिटहरू छ त्यो सब कमिटहरू चाहिँ यसले देखाउँदैन। ल हाम्रो के भन्छ गिटको पनि हामीले के गर्यौँ, गिटलाई पनि आज एउटा कुरा फेरि पनि अलि बिग्रिया रहेछ, त्यसलाई चाहिँ अपडेट गरेर चाहिँ अपलोड गऱ्यौँ। अनि अर्को कुरा कोडमा हामीले लग कसरी गर्ने, के कसो चेन्ज भएको छ भन्ने कुरा हेऱ्यौँ होइन। ल आजको भिडियो यति नै थियो। यो भिडियोलाई चाहिँ सेयर गरे पनि भयो नगरे पनि भयो, आफूले पढ्ने राम्रोसँग। ल आजको भिडियो।